म मोटरसाइकल चढेर पनि हिँडेँ, ट्र्याक्टरमा पनि घुमेँ, चौपाईमा पनि गएर बसेँ। त्यसको पछाडि चाहिँ नि कारण थियो। मेरो पछाडि एउटा चाहिँ नि गम्भीर एक प्रकारको चाहिँ भनौँ न एउटा म त्यसलाई चाहिँ नि राजनीतिक चाहिँ नि एउटा कुदृष्टिकोणबाट अलिकति नेगेटिभ चाहिँ नि प्लानिङ्सबाट चाहिँ ए विनोद चौधरी भने मान्छे तिमीहरूले पछि भेट्न सक्छौ, चुनाव जितिसकेपछि ऊ फर्केर आउँछ यो ठाउँमा। विनोद चौधरी भने मान्छे जहिले पनि आकाशमा उडेर हिँड्ने मान्छे हो, त्यो कहिले भुइँमा सतहमा आउँछ, तिम्रो कहिले फोन उठ्छ। त्यस्ता किसिमका चाहिँ न्यारेटिभ्सहरू त्यहाँनिर प्रशस्त इस्ट्याब्लिस भएको मैले पाएँ। त मेरो सबभन्दा ठुलो चुनौती कस्तो थियो भन्नुहोला भने त्यहाँ जाँदाखेरि मैले मेरा चाहिँ पोलिटिकल एजेन्डा, मेरो चाहिँ नि म के को लागि राजनीतिमा, म राजनीति गर्नै किन पर्यो, म राजनीति सधैँ भन्ने गर्छु र आज पनि दोहोऱ्याउँछु तपाईँको कार्यक्रममा पनि, मैले राजनीति भनेको चाहिँ नि कुनै नामको लागि पनि गर्ने बाध्यता छैन, मलाई दामको लागि गर्नु त झन् छँदै छैन। केही चेन्ज गरौँ, जुन देशले मलाई चाहिँ नि यत्रो ठुलो चिनारी दियो, विश्वभरि मलाई चिनायो, म त कि यो ठाउँमा यदि मैले जानेका देखेका गरेका कुराहरूबाट एउटा सकारात्मक प्रभाव पार्न सकियो भने आनन्दसँग चाहिँ नि मैले त्यही नै कारण हो कि आजसम्म पनि मैले कहिले पनि हाम्रो आफ्नै ग्रुपकै कुरा गर्दाखेरि पनि, व्यवसायकै कुरा गर्दाखेरि पनि एउटा अन्तर्राष्ट्रिय पहिलो मल्टिनेसनल त बनायौँ, तर त्यसको हेडक्वार्टर नेपालमै राख्यौँ। त्यो मेरो आफ्नो मनभित्रको कन्भिक्सन हो। त त्यो किसिमको न्यारेटिभ त्यहाँ इस्ट्याब्लिस गरेको हुनाले मैले सबभन्दा पहिला जनतालाई यो बुझाउनु जरुरी थियो कि विनोद चौधरी भनेको त्यो सानो ठिमीको स्कुलमा पब्लिक बस चढेर चाहिँ नि त्यो पाङ्रामा खुट्टा टेकेर झ्यालबाट भित्र पसेर चाहिँ नि त्यो सरकारी स्कुलमा पढेको एउटा स्टुडेन्ट हो। उसलाई कुनै समस्या छैन, चटाइमा बस्न पनि समस्या छैन, मोटरसाइकल चढ्नलाई पनि समस्या छैन। त्यसैले त्यसलाई अभिनयको रूपमा वा त्यो कुनै बनावटी चाहिँ नि गतिविधिको रूपमा कसैले त्यसलाई चित्रण गर्छ भने त्यो अलिक गलत होला, अलि अन्याय होला म प्रति।